साथीहरूलाई स्वागत गर्न चाहन्छु। Samsung J2 SE, Samsung Galaxy J2 SE number कसरी ब्लक गर्ने, अनब्लक गर्ने भन्ने तरिका सिक्नको लागि तपाईँले यो भिडियोलाई वाच गर्नु भइरहेको छ। धेरै धेरै धन्यवाद वाच गर्नुभएको छ। आफ्नो समस्यालाई सल्भ गर्नुहोला। अब कुनै पनि नम्बर ब्लक गर्नु परेको छ भने तपाईँले पहिला सुरु नम्बरमा जानुहोस्। नम्बरमा गइसकेपछि अर्थात् कल हिस्टोरीमा गइसकेपछि यहाँनिर देखाउँछ। अनि यसमा नम्बरमा क्लिक गर्नुहोस् र कुन नम्बरमा ब्लक गर्नुपर्ने हो तपाईँले त्यसमा क्लिक गरिसकेपछि चाहिँ त्यहाँनिर माथि सबैभन्दा माथि सेयर अनि त्यहाँ एडिट भनेर त्यहाँ एउटा अप्सन दिएको हुन्छ। त्यहाँनिर थिच्ने बित्तिकै तपाईँले पाउनुहुन्छ ब्लक नम्बर। अनि तपाईँले यसमा थिच्नु, टच गर्नुभयो भने म्यासेज आउँछ। एउटा म्यासेज तपाईँलाई एनसेलबाट पनि होइन, तर तपाईँको साथीकोबाट पनि होइन, तर आउँछ म्यासेज। त्यो म्यासेजमा ओके थिचिदिनुहोस्। ओके थिचेपछि तपाईँको त्यो नम्बर ब्लक हुन्छ। नम्बर ब्लक भइसकेपछि त्यो नम्बरले तपाईँलाई जतिचोटि कल गरे तापनि तपाईँको नम्बर चाहिँ व्यस्त छ भनेर भन्छ। अनि जब तपाईँलाई व्यस्त छ भनेर भन्छ अनि त्यसपछि तपाईँलाई कल आउँदैन। अनि अब त्यसै गरी अब नम्बरलाई अनब्लक चाहिँ कसरी गर्ने भन्दाखेरि पहिला सुरु कल हिस्टोरीमा जानुहोस्। कल हिस्टोरीमा गएर अनि कुन नम्बर ब्लक गर्नुभएको हो त्यसलाई तपाईँले छुनुहोस्, टच गर्नुहोस्। त्यसपछि त्यहाँ एडिट मेनुमा गएर अनब्लक गरिदिनुहोस् अघिकै ठाउँमा। त्यसरी गर्दा नि हुन्छ। नत्र भने तपाईँले चाहिँ अब सेटिङबाट गर्न चाहन्छु भन्नुहुन्छ भने पनि ठिक छ, सेटिङमा जानुहोस्। पहिला सुरु ब्लक गर्नुहोस् नम्बर। अनि नम्बर ब्लक गरिसकेपछि यहाँबाट गरेर अनि बाहिर यहाँनिर कल हिस्टोरीमा आएर यहाँनिर सेटिङ देख्नुहुनेछ। सेटिङमा गएर त्यहाँनिर सेटिङमा जानुभयो भने ब्लक नम्बर भनेर देखाउँछ। ब्लक नम्बरमा टच गर्नुहोस्। त्यहाँनिर हेर्नु, मैले अघि ब्लक गरेको नम्बर यहाँनिर तपाईँलाई देखाएको छ। ओके, यो नम्बरलाई अब ब्लकबाट अनब्लक गर्नको लागि चाहिँ माइनसको चिन्ह, त्यो नम्बर सिधा यहाँनिर माइनसको चिन्ह छ। ओके, माइनसको चिन्हमा क्लिक गर्ने बित्तिकै "You can now receive call and message from that number" भनेर यसरी म्यासेज आइदिइसकेपछि ओके, तपाईँको नम्बर अनब्लक भइसकेको छ। सो कङ्ग्रेचुलेसन, तपाईँको नम्बर ब्लकबाट अनब्लक भइसकेको छ। तपाईँको आफ्नो मान्छेले तपाईँलाई कल गरिरहनु भयो होला, कतिचोटि टेन्सन भयो होला। सो मेरो यो ट्युटोरियल हेर्नुभएको लागि धेरै धेरै धन्यवाद। योबाट फाइदा लिनुहोस् भनेर म भन्न चाहन्छु। धन्यवाद।